हामीले के गरेको भन्दैन?
हामी यहाँ एकदम घुम्नु जाँदैछौँ। रातिको कति बजिसक्यो?
देखाइदिए त टाइम। खै टाइम देखेन। रातिको
बिहान हो यो, बिहान।
बिहानको 1:24। यहाँ चाहिँ छ हाम्रो धोनियो and it is raining outside and तपाईँहरूलाई मेरो हालत हेर्नु छ भने चाहिँ बिहानको 1:30 बजिसक्यो। घुमी घुमाइ छ, यस्तै छ जिन्दगी। Being homeless for 12 hours, होइन? होमलेस चाहिँ तर हामी गाडीमा भएको। Hi everyone, good morning. Welcome back to our channel, Gorkhali Sisters, and those who are new and old, thank you for watching and stay tuned. So आज चाहिँ I am with one of my best friend, Ishana, and we are doing a staycation in Siliguri. घर हुँदा हुँदै पनि होटलमा बसिरहेको छ यहाँनिर। ऊ चाहिँ मेरो साथी हो, काठमाडौँबाट आएको। हाई भन्दै। #besties, and we miss you, Archana मामा।
अर्चना मामालाई अब छिट्टै
भेटौँला है। हामी चाहिँ हिजो राति कति बजी चेक इन गरेको भन्दै इशाना?
2:30 बजी।
हामीसँग हिजो के के इन्सिडेन्ट भयो भन्दैन प्लिज।
हामीलाई हिजो झन्डै मामाहरूले
मामा घर लगेर।
झन्डै मासु र भात खाइकन आएको।
सो खासमा चाहिँ दा सिलगढी is very safe है फर गर्ल्स, तर यहाँनिर चाहिँ हामी चाहिँ हिजो राति 10:30सम्म पार्टी गऱ्यो हाई स्पिरिट्समा। त्यहाँदेखिको चाहिँ हामी निस्केको थियो। अन्त हाम्रो बुकिङ्स चाहिँ यहाँ थियो। सो हामीले चाहिँ सोचेको we'll go for a drive and then come back in the hotel भनेर। तर not badly, but two three police people came and asked us कि यति राति कहाँ गएको, के गरेको भनेर। So that is it. Otherwise it's what time is it भन त? It is 9:30 in the morning. हामी चाहिँ 3 घन्टा मात्रै सुतेको छ। फेरि that is the beautiful pool. That's the pool facing room for us. अब चाहिँ हामी we are going for a breakfast buffet. यही गतिमा कहाँ गएको भन्दै?
भोजन खानु गएको, भोजन।
OOTD with our bedroom slippers. चाहिँ अब कुन चाहिँ फ्लोरमा रहेछ? यो चाहिँ खासमा मलाई यहाँ बस्नुको लागि बनाइदिएको कि यिनीहरूको सामान राख्नु होइन, होइन भन्दै।
यो के गर्नु राखेको?
For your safety, sanitization.
बिच्चाको हावाको मास्कहरू चाहिँ केही मागेको पनि छैन।
So guys, we are here for breakfast. Bhavna has also joined us. Hi, good morning.
Hello, good morning.
Good morning.
म चाहिँ दाइसँग बसिरहेको छु यहाँनिर।
हँ?
यिनीहरू दुईजना चाहिँ सँगै बस्छ अरे, अनि म र दाइलाई चाहिँ यहाँ राखिरहेको छ।
यो चाहिँ धोनियोको प्ल्याटर, यो चाहिँ भावनाको, यो चाहिँ मेरो साथीको। Because हिजो रातिको ह्याङओभरले उसलाई पुरा खाना चाहियो अरे। अनि यो चाहिँ मेरो देखाए त, यो मेरो वफल, अनि यो मेरो bakery confectioneries, and I have some muesli with yogurt and green tea. किन नघिचेको मैले?
टट्टी आएर हेर्नु। जा टट्टी गर्नु, फेरि आएर।
माया भनेको चाहिँ यो, माया भनेको चाहिँ यो।
माया भनेको चाहिँ यो पनि हो।
अँ, खानु म।
यो पनि हो माया, अनि यो पनि हो माया।
कसले घिच्छ? किन खाइन? यसले अर्डर गरेको।
यसले गरेको, यसको लागि गरेको।
तैँले गरिस्, तै घिच।
म आफू खालि पिन्ना मनपर्छ भने त्यही लागि गरेको।
मैले भने, मैले तै घिच।
घिच अब घिच, ल।
इसाना खा, मलाई मात्रै नभन्, तैँले खा।
मैले यहाँनिर मेरो सब
तेरो छ, तेरो ससेजेसहरू छ।
सकिसक्यो। यो मैले कतिवटा हालेको थिएँ? तिनवटा हालेको थिएँ, एउटा मात्रै छ। उही खान भनेको।
खाँदिनँ हौ म अहिले।
प्लेटमा केही छैन। तँ जतिको स्वाङ पार्ने केटी मैले जिन्दगीमा देखेको छुइनँ।
खाँदैछु त।
म त खाँदैछु। स्वाङ पारिबस्छ हेर न, खानु खाँदा पनि खाँदैन, स्वाङ पो पारिबस्छ हौ। यो छ अर्को।
हँ?
टिओपी। यो टिओपी हो, यो चाहिँ टिओपी हो।
अँ, खाएछ तर मैले त।
खाएँ त मैले।
यो खा न यो।
वफल खा।
तैँले अर्डर गरिस्, तै खान्छ।
तेरो लागि गरेको यो। खा।
यिनीहरू दुईजना चाहिँ कपल्सहरू है गाइज, गेटिङ म्यारिड सुन। यिनीहरूको बिहाको भ्लग पनि आउँछ चाँडै।
अहिले उसले भनिसक्यो हाम्रो।
अब यिनीहरूको बिहाको अनाउन्समेन्ट मेरो भ्लगबाट मैले गरिदिनु सकेँ।
थाहा नहुने मान्छेले पनि थाहा पाइसक्यो।
थाहा हुने मान्छेले पनि गोर्खाली सिस्टर्सको च्यानलबाट चाल पाइसक्यो कि यिनीहरू सुन टु गेट म्यारिडहरू हो भनेर।
के भनिदेऊ न, के भनिदेऊ।
इन्भिटेसन दिएन तिमीहरूको बिहा।
यसले त बिहा भन्ने बित्तिकै मुख बिगाऱ्यो त।
के अरे साना?
बिहाको वर्ड सुन्ने बित्तिकै मुख बिगाऱ्यो।
त्यही त, किन मुख कुच्चाइस्, किन कुच्चाइस् भन्।
तँलाई पक।
पर्खिस् पर्खिस्।
क्यामेरा अफ गर्दा यसलाई पक।
तर ज्यादा बोल्न थालेछ मलाई।
यस्तो हुन्छ प्रेमिकाहरू, लभ बर्ड्सहरू चाहिँ यस्तो हुन्छ, यस्तो। यसलाई चाहिँ भन्छ माया, माया, मायाको खानीहरू यिनीहरू चाहिँ। अरू केही भन्नु छ तँलाई मेरो बारेमा?
एक नम्बरको स्वाङ पार्ने केटी हो यो चाहिँ।
तँ मेरो बेस्ट फ्रेन्ड भएर मेरो राम्रोपनहरू भन्दैनस्?
हो कि होइन भनिदेऊ त, स्वाङ पार्ने केटी एक नम्बरको।
ल तँ अब म गएको, तँलाई छोडेर गएको म। हाम्रो गति हेरिहाल्नुहोस्, यहाँ मुनिपट्टि चाहिँ यस्तो छ।
चप्पल देखाउनु छ। कस्तो घुमाएर वा हाम्रो
हुनेवाला ज्वाइँ साहब।
टिओपी हौ, टिओपी।
हुनेवाला ज्वाइँ साहब।
टिओपी भएको छ अहिले। टिओपी।
आजको प्लान के छ तिमीहरूको?
के छ भन्दैछ न, अब गएर के गर्छस्?
अब गएर म वाइन खान्छु।
अलिक ठुलो।
वाइन खान्छु, वाइन।
म चाहिँ खोकी लागेर यस्तो भएछु, एउटा टेन्सन छैन मेरो अलिकति पनि।
टेन्सन हिजो है राति रक्सी खाएको, 3 बजी राति बिहानको रक्सी खाएको उठ भनेर मलाई उठाएको यसले। अहिले चाहिँ स्वाङ पारेको हेर्नु, त्यहाँनिर पुरा घाँटी दुखिरहेको छ अरे, खोकी चलिरहेको छ अरे। के भइहाल्यो?
हेर्दै गर, खुसी हुनु दे।
गएर एक हिँडाइदियो बाहिर।
कसले?
जाउँ हामी। ल भयो, I'm done.
दुईजनासँग सक्दिनँ।
रानी हो, महारानी।
टेबलमा।
रानी पनि होइन। यो त रानी पनि होइन, महारानी हो है यो, महारानी।
टेबलमा हिमाल जस्तो बनाएर गएर यहाँ खाँदैछ एक्स्ट्रा। तैँले के अर्डर गरेको छस् फेरि?
होइन, उसले मलाई प्याक गरिदिन्छु भनेर सोधेको, अन्त मैले ग्रिन एप्पल पनि लिएर आएँ।
तर यिनीहरूको ब्रेकफास्ट चाहिँ राम्रो रहेछ है, ब्रेकफास्ट बुफे है। They have variety of त्यो के भन्छ, bakery stuff.
My name is Dalim. Dalim Burman. Dalim.
We'll give you feedback.
यिनीहरूको बिहामा चाहिँ यसले चाहिँ मलाई पैसा बोरामा दिएको
हो, तर सिक्कामा 1 रुपियाँको एक पाइला टेक्दा पनि पैसा दिनु पर्ने रे, खाँदा पनि पैसा दिनु पर्ने रे।
एक बोरा, एक ट्रक दिन्छु भनेको कि पैसा नदिएर।
एक ट्रक भने नै।
एक ट्रक।
एक ट्रक भनेको छ, न उयो गर्न,
1 रुपियाँको 1 रुपियाँको सिक्कामा म
सात बुढीको साथीहरूलाई दिएनस् भने त रड्डी गरिदिन्छु यसको जुत्ताहरू, म त लुकाएर मुसाहरूलाई खुवाइदिनु लान्छु।
लु दाइ, रेडी, यिनीहरूलाई दिने बोरामा।
बोरामा एक बोरा दिन्छस्?
तर 1 रुपियाँको सिक्का।
जेसुकै दे, एक बोरा चाहिँ दे।
म एक बोरा के कति हुन्छ हौ?
त्यो कोही एक बोरा पनि दिँदैन अरे।
एक ट्रक।
एक ट्रक दिँदिनँ भनेको सुनिनँ।
ए बिहान कत्रो कत्रो बोलेको, बिहान बिहान कत्रो कत्रो बोलेको केटाले।
दिँदैन यसले।
हामी यस्तै त हो नि ब्रो, तँलाई भने त।
भन्नु न।
तर कस्तो फर्स्ट चाहिँ सिगरेट।
देखिस् मलाई रातभरि नाकमा गलाएर।
भर्खर आयो क्या।
पार्टी, ब्रेकफास्ट पार्टी।
खै ग्लास? ग्लास ले भन्यो, ए लिएन रहेछ ग्लास।
धोन्यो, अब राम्ररी भनिदे, तैँले मलाई कति पैसा दिन्छस् बिहामा?
तैँले मलाई हरेक पाइलामा पैसा माग्यो भने त सिक्कै सिक्का।
तैँले मलाई एक बोरा त दिन्छु भनेको छस्।
एक बोरा, तर 1 रुपियाँको सिक्का।
एक बोरा चाहिँ एक वानको बोरा नि, फेरि जिस्केको होइन नि है इसाना? भन्दे इसाना, भन्दे, यसले दिनुपर्छ भनेको नि मलाई फोनमा इसाना।
एक ट्रक दिन्छु भनेको छ होइन? ओइ त्यो केटा, यस्तो खायो भने चाहिँ यसले चाहिँ स्टोन हुँदैन हो, यसले चाहिँ हार्ट
हार्ट राम्रो गर्छ नि त हाम्रो हार्ट।
माथि स्वर्गीय बास हुने चिज चाहिँ खानु।
हिजो हामीलाई बेलुका पुरा डर लागेको थियो नि त, अन्त हाम्रो हार्ट बिटहरू बेसी भएको छ होइन। हाम्रो रुम चाहिँ यस्तो छ मेसी, हेरिहाल्नुहोस्। स्टेकेसनको लागि आएको, लुगा छैन, साथीको लुगा लगाएर यसरी बस्ने हो स्टेकेसनमा, राति बाथरोब लगाएर सुत्ने हो, त्यसलाई चाहिँ भन्छ खास स्टेकेसन। हेरिहाल्नुहोस्। कहाँ जान्छस् अरे? पानी आएको देखिस् बाहिर? औ सिलगढीमा पानी परेर वाक्कै भइसक्यो जिन्दगी।
म त यो स्विमिङ चाहिँ रुफटपमा पो छ होला भनेर सोचेको थिएँ है।
अब चाहिँ हामी निस्केको, हाम्रो हालत चाहिँ यस्तो छ। I am feeling so sick because I am having fever and cold and she is having headache.
जाडो भयो।
के लगाइरहेको छस्?
सिलगढीको
मेरो OOTD देखाइदिएन पफेर मेरो।
ल ल, पिङ्क कलरको गरिकन दिन्छु। यो पिङ्क कलरको चाहिँ विशाखाको बिहामा।
ल, पक्का नि फेरि। गिफ्ट दिन्छस् होइन?
गिफ्ट दिन्छु होइन, तर न्यानोलाई कस्टमाइज गरिकन पिङ्क कलरको दिन्छु।
यस्तो छ नि त बुद्धि साथीहरूको, दिँदिनँ र गर्दिनँ के पनि भन्दैन, सब दिन्छ। तर के अरे, न्यानो हो अरे नि त होइन? तैँले दिएको।
न्यानो पनि कस्तो दामी देख्छ होला है पिङ्क कलर।
म न्यानोमा चढ्दिनँ।
न्यानो किन नचढ्दा न, न्यानो किन्छु कि अगाडि चाहिँ के लेख्यो, टोयोटा लेखेर।
ल।
गिफ्ट दिन्छु नि त ल।
ल।
फर्चुनरको बेबी भनेर।
ल। That's it for today, guys. Please don't forget to like, share and subscribe to our channel, Gorkhali Sisters. Much love from Vishakha, Bhavna, Nikita, Nath. Bye bye.
보면서 나 봤던 우주 비행하고 싶어 멀미약을 삼켜 내 눈에 건지 패딩 입은 애 같아 아무 패딩이랑 똑같지 넌 그런 어차피 난 열심히 개바빠 우린 충분히 바빠 근데 가끔 구름이 별에 있는 사람들의 노래를 남들이 좋아해서 난 고개를 들어 공부는 힘들어 연기도 가끔 좋은 구름 속을 헤엄치다 보면은 번역기가 필요한 글로 쓴 가사를 번역기를 숨겨 넌 이해하는 척을 눈을 감고 flexing하면서 취한 척을 해. 좀 어색하게 아무도 못 본 것 같아. 풀린 눈이 중요해 여기서. 나 발음은 크게 신경 아무도 못 들은 것 같아. Mumble 이 중요해 여기서. 싶어 틈에 끼고 싶고 이런 시간들이 모여 피어나나 싶어. 이어폰을 꼈어 꿈에서 나.